इतिहास भनेको फेरिने चिज हो भाइ। महावीर पुन अहिलेसम्म आएको थिएन। चुनावको बेला नेताहरूले लाइन लगाएर पैसा बाँड्छ रे भन्ने त सुनेको थिए, तर जनता आफै लाइनमा बसेर नेतालाई पैसा दिएको चाहिँ पहिलो पटक आज देख्न पाइयो। त्यसैले भन्छु नि, नेता होस् त महावीर पुन जस्तो। नमस्ते, सायद तपाईँहरू धेरैलाई विश्वास नलाग्न सक्छ, यो लाइन चुनावमा नेताहरूबाट पैसा लिनेको होइन, यो लाइन त उल्टै नेतालाई पैसा दिनेको हो। अनि यो दृश्य हो म्याग्दी जिल्लाको।
जनतालाई पैसा बाँडेको होइन, जनताले नै मलाई चाहिँ चुनाव खर्च भनेर उहाँहरूले चाहिँ धेरै ठाउँमा दिइरहनु भएको छ।
यो भिडियोलाई सक्दो सेयर गरेर आम नेपाली जनताको माझ पुर्याइदिने जिम्मा तपाईँको, किनकि महावीर पुन भन्ने व्यक्ति एउटा यस्तो व्यक्ति हुन् जो जहाँ पुगे पनि एउटा न एउटा रेकर्ड बनाएरै छाड्छन्। राज्यले विगत 30 वर्षदेखि चलाउन नसकेको उद्योग आफ्नै आत्मकथाको किताब बेचेर चलाएर देखाइदिए। 4 महिने मन्त्री बने, तर बिना सुरक्षा गार्ड नै सडकमा एक्लै हिँडे अनि मन्त्रालयभित्रै बसेर अर्को रेकर्ड बनाएर देखाइदिए। अहिले निर्वाचन लडिरहँदा पनि नेताले जनतालाई पैसा बाँड्ने पुरानो चलनलाई ब्रेक गराउँदै उल्टै जनताबाट त्यही पनि जनताको सो इच्छाले चुनाव खर्च लिएर अर्को रेकर्ड बनाइदिएका छन्। त्यसैले यो पटक म्याग्दीवासीले पनि बिना दल र बिना सङ्गठन आएका महावीर पुनलाई जिताएर अर्को रेकर्ड बनाउनै पर्छ। अनि अब आउने सरकारले पनि स्वतन्त्र जितेका महावीर पुनलाई दलीय सरकारले मन्त्री बनाएर नेपालको इतिहासकै एउटा नौलो रेकर्ड बनाउनै पर्छ। किनकि अबको लाइन भनेको देश बनाउने हुनुपर्छ, न कि पार्टी बनाउने वा भागबन्डा गराउने। खैर, अब जम्मा 12 दिन मात्रै बाँकी छ। म्याग्दी जिल्लाका सम्पूर्ण मतदाताहरूले यो पटक आफ्नो विवेक प्रयोग गर्नुहोला। हिरा छान्ने कि किरा छान्ने पालो तपाईँहरूको हो। हामी सारा देशले आश गर्न सक्ने एउटा व्यक्ति तपाईँहरूको जिल्लामा आउनु भएको छ। त्यसैले कृपया लोभ लालच वा दबावमा वा प्रभावमा परेर होइन, देशको लागि सोचेर यो पटक मतदान गर्नुहोला। महावीर पुनलाई त्रिभुज चुनाव चिन्हमा मतदान गरेर अत्याधिक भारी बहुमतका साथ विजय गराउनुहोला। र यो कुरा चाहिँ म्याग्दी जिल्लाको लागि मात्रै होइन, हिरा छान्ने कि किरा छान्ने यानि कि एउटा सुनौलो अवसर चाहिँ अब हामी सारा नेपाली देशवासीको लागि आएको छ। अबको 12 दिनपछि तपाईँ र हामीले हाम्रो भविष्यको, हाम्रो नेतृत्वको यानि कि हाम्रो देशको कानुन बनाउने, तपाईँ र हामीलाई हाम्रो देशको सिस्टमलाई चलाउनको लागि कस्ता कस्ता व्यक्तिहरूलाई कानुन बनाउने ठाउँमा यानि कि सदनमा पठाउने भन्ने कुराको निर्णय गर्ने बेला आउन अब जम्मा 12 दिन मात्रै बाँकी छ। त्यसकारणले सबैजना सचेत रहनुहोला। यो पटक मैले अघि नै भने, यो पटक भनेको देश, यो पटकको लाइन भनेको देश बनाउने हुनुपर्छ, न कि आफ्नो पार्टी या हाम्रो मान्छे यस्ता कुराहरूमा होइन। मेरो बाजे यो पार्टीको थियो, म पनि त्यही पार्टीको हुनुपर्छ, मेरो बाजेले यतातिर आस्था राख्थे, म पनि त्यही आस्था राख्नुपर्छ होइन। अब यो देश बनाउने क्लियर, यो देश बनाउने लाइन हुनुपर्छ। किनभने हामीले विगत वर्षौँदेखि पटक पटक एउटै व्यक्तिलाई जितायौँ, एउटै दललाई जितायौँ, तर ती दलहरूले, ती व्यक्तिहरूले आजसम्म हाम्रो देश बनाउन सकेको छैन। उनीहरू आफै बन्नतिर, आफ्नै दल बनाउनतिर, आफ्नै परिवार बनाउनतिर, आफ्नै आसेपासे बनाउनतिर लागे, तर देश बनाउनेतिर लागेन। त्यस कारणले गर्दाखेरि अबको मतदान, अबको भोट, अबको मत भनेको सही व्यक्तिलाई हाल्नुहोला र तपाईँको एउटा मतले यो देशको भविष्य निर्धारण गर्नेछ। तपाईँको एउटा मतले तपाईँको आफ्नो छोराछोरी भोलि खाडीमा हुने कि आफ्नै देशभित्र स्वरोजगार बन्ने, आफ्नै देशभित्र रोजगारी पाउने त्यो कुराको निर्णय गर्नेछ। तपाईँको एउटा मतले यो देशलाई भ्रष्टाचार मुक्त बनाउने कि भ्रष्टाचार युक्त बनाउने त्यो कुराको निर्णय गर्नेछ। त्यसकारणले अबको यो मत एकदमै महत्त्वपूर्ण छ। एकदमै विचार गरेर, सोच विचार गरेर सही व्यक्तिलाई छान्नुहोस्। म फेरि पनि भन्न चाहन्छु, प्रत्यक्षतर्फ तपाईँको क्षेत्रमा उठेका सबैभन्दा राम्रो विज्ञ त्यो व्यक्ति भोलि सदनमा पुग्यो भने पार्टीको नेताको चाकरी गर्ने होइन, देश र जनताको लागि सोच्न सक्ने त्यस्ता राम्रा व्यक्ति र पढे लेखेका एउटा चाहिँ योग्य व्यक्तिलाई छान्नुहोला प्रत्यक्षतर्फ। र समानुपातिकतर्फ भने जुन दलले यो देश बनाउँछ जस्तो तपाईँलाई लाग्छ त्यो दललाई मतदान गर्नुहोला। अबको 12 दिनपछि म्याग्दी जिल्ला लगायत सम्पूर्ण नेपालको 77वटा जिल्लाका मतदाताहरूले आफ्नो विवेक प्रयोग गरिकन यो पटक हामी परिवर्तनको बिगुल पक्कै पनि फुक्नेछौँ भन्ने सङ्कल्प गर्नुहोला।